बिस्तारै बिस्तारै श्वास लिनु छ, बिस्तारै बिस्तारै श्वास फाल्नु भएको छ। हाम्रो सहज तरिकाले हामीले श्वास लिने फाल्ने काम गरिरहेका छौँ। जब हामी चाहिँ ध्यानको अभ्यास गर्न सुरु गर्छौँ, लामो र गहिरो हामीले श्वास लिनुपर्ने हुन्छ। जब हामी शान्त हुन्छौँ, जब हामी खुसी हुन्छौँ, हामीले लामो र गहिरो श्वास लिन्छौँ। जब हामी रिसाउँछौँ, क्रोधी हुन्छौँ, हामी पीडामा हुन्छौँ, दुःखमा हुन्छौँ, हामीले लामो गहिरो श्वास नलिएर छोटो छोटो श्वास लिने फाल्ने काम गर्छौँ। तपाईँहरूले सुन्नुभएको छ, कहीँ बुझ्नुभएको छ होला, एउटा यस्तो प्राणी छ जो चाहिँ एकदमै छिटो चाहिँ श्वास लिने फाल्ने काम गर्छ। हप्ता 10 दिन 15 दिनमा उसको मृत्यु हुन्छ, लामखुट्टे अर्थात् विभिन्न किरा फटेङ्ग्राहरू मर्छन्। एवं रीतिले लामो समय आयु चाहिँ बाँच्ने हुन्छ कछुवा, जो चाहिँ 300 देखि 500 वर्ष बाँचेको भन्ने रेकर्ड भेटिएको छ। उसले चाहिँ 1 मिनटमा जम्मा 4 पटक श्वास लिने फाल्ने काम गर्छ भने हामी मानिसहरूले 16 देखि 20 पटक श्वास लिने र फाल्ने काम गरिन्छ भनिएको छ। र जति लामो चाहिँ हाम्रो गहिरो श्वास हुन्छ, जति लामो समय लगाएर हामीले श्वास लिने र फाल्ने काम गरिन्छ, त्यति हाम्रो आयु लम्बिन्छ। त्यसैले नै हामीलाई ध्यान गर्न सिकाउँछ। त्यही भएर तपाईँहरूलाई मौका मिल्दा, फुर्सद मिल्दा, जति पनि समय मिल्छ, टाइम मिल्छ, त्यो समयमा तपाईँहरूले बिहान उठेर आँखा चिम्मेर बस्ने बानी गर्नुहोस्। सुरु सुरुमा आँखा चिम्म गर्दा हामीलाई सहज लाग्छ, अप्ठ्यारो लाग्ला, तर पछि अभ्यास गर्दै गएपछि तपाईँलाई आनन्द लाग्न थाल्छ। आनन्द लागिसकेपछि तपाईँहरू चाहिँ ध्यानमा पुग्न सक्नुहुन्छ। सुरुमा एकाग्रता हुन्छ, तपाईँको कन्सन्ट्रेसन पावर बढ्छ, पछि तपाईँको चाहिँ ध्यान गर्न सुरु हुन्छ। जब ध्यान लाग्न सुरु हुन्छ, जब ध्यान घटित हुन्छ, तपाईँहरूले चाहिँ एउटा ध्वनि सुन्न सक्नुहुन्छ, त्यसलाई चाहिँ नाद ध्वनि भनिन्छ, ओमकारको ध्वनि सुनिन्छ। यदि तपाईँको दाहिने कानबाट सुन्न सक्नुभयो भने तपाईँको शरीर ठिक छ, स्वस्थ छ भनिन्छ। यदि तपाईँको देब्रे कानबाट चाहिँ सुन्न थाल्नुभयो भने हल्का केही समस्या हुनसक्छ, तपाईँको चाहिँ डायबिटिज हुने सम्भावना म्याक्सिमम हुनसक्छ, अरू रोगहरू पनि लाग्ने सम्भावना हुन्छ। त्यसैले तपाईँले दाहिने कानबाट चाहिँ एउटा नाद ध्वनि चाहिँ सुनिने अभ्यास गर्न सुरु हुन्छ, बिस्तारै बिस्तारै अभ्यास हुन्छ। त्यो बेला नाद दिनुहोस्। देब्रे कानबाट सुनिन्छ भने डाक्टरसँग गएर चाहिँ चेक गराउने, दाहिने कानबाट ओम अथवा चाहिँ गुन्न अथवा चाहिँ उम् गर्छ केही साउन्ड सुनिन्छ भने तपाईँको ध्यानको चाहिँ एउटा नाद ब्रह्मको चाहिँ तपाईँले ध्यान सुन्नुभएको है, त्यसले तपाईँ आनन्द दिन्छ, तपाईँ त्यसले खुसी बनाउँछ। त्यस कारणले विद्यार्थी भाइहरूलाई मेरो सुझाव छ, मैले आज भनेको भरमा तपाईँले भोलिपल्ट गर्नुहुन्छ भन्ने चाहिँ केही ग्यारेन्टी छैन, तर तपाईँले के कुरा बुझ्नुहोस् भन्दाखेरि यदि गर्नुभयो भने तपाईँको शरीरलाई जीवनभर फाइदा हुन्छ, तपाईँको मन शान्त हुन्छ, शरीर स्वस्थ हुन्छ, मन शान्त हुन्छ, शरीर रोगबाट टाढा हुन्छ, मस्तिष्क शान्त हुन्छ, सबै कुरा तपाईँ शान्ति मिल्न थाल्छ। यदि तपाईँले अभ्यास गर्नुहुन्न भने तपाईँलाई चाहिँ ती मनमा चाहिँ धेरै विकारहरू आउँछन्, तनावहरू आउँछ, चिन्ता आउँछ, डिप्रेसनका कुराहरू आउँछन्, धेरै कुराहरू आउँछन्। यदि तपाईँ अभ्यास गर्नुभयो भने त्योबाट टाढा हुनुहुन्छ, अभ्यास गर्नुभयो भने त्योबाट नजिक हुनुहुन्छ, हैन। भनिन्छ नि योग अभ्यास भनेको के हो? योग भनेको चाहिँ हामीले आफ्नो मनलाई आफ्नो शरीरलाई जोड्ने काम हो। हाम्रो मनलाई शरीरलाई एक ढिक्का पार्न सक्नु र जसले गर्दा हाम्रो शरीर स्वस्थ हुन्छ, मस्तिष्क स्वस्थ हुन्छ, मन स्वस्थ हुन्छ, पढेको कुरा स्मरण हुन्छ, सबै कुरा यादगार हुन्छ, परीक्षामा लेख्न सकिन्छ। यसरी चाहिँ हामीले अभ्यास गर्न सक्छौँ। हाम्रो सफलताको कुञ्जी, सफलताको उपाय भनेको पनि योग हो, अभ्यास हो, ध्यान हो, आसनका कुराहरू हो, प्राणायामका कुराहरू, मुद्राका कुराहरू। त्यसैले विद्यार्थी भाइ बहिनीलाई मेरो सुझाव छ, तपाईँले अभ्यास गर्नुहोस्। तपाईँको अभ्यास गर्न जुन दिन सुरु गर्नुहुन्छ तपाईँको दिन सुरुवात राम्रो सुरुवात भयो। जुन दिन चाहिँ तपाईँ जुन बेलासम्म गर्न सक्नुहुन्न, तपाईँ गलत बाटोमा हुनुहुन्छ, गलत ट्र्याकमा हुनुहुन्छ। सही ट्र्याकमा आइसकेपछि हामीले चाहिँ बाटो छोड्नु पर्दैन। गलत बाटोमा हिँडेको मान्छे एक दिन फर्किनुपर्छ, तर सही बाटोमा हिँडेको मान्छे कहिले पनि फर्किनु पर्दैन, ऊ अगाडि बढिरहन्छ, ऊ निरन्तर सफलतातर्फ अगाडि बढ्छ, असफलतालाई उसले कहिले पनि छुँदैन। त्यस कारणले मेरो सुझाव छ, तपाईँले अभ्यास गर्नुहोस्। यदि त्यो अभ्यासले तपाईँको जीवनमा राम्रो परिवर्तन आयो भने मलाई पनि खुसी मिल्छ। साँच्चै नै त्यहाँका विद्यार्थी भाइबहिनीहरू यति योग्य हुनुहुँदो रहेछ, साँच्चै उहाँहरूलाई चाहिँ ध्यान घटित भयो, साँच्चै उहाँहरू भगवान्को प्यारो हुनु, भगवान्को नजिक हुनुभयो भन्ने कुरा महसुस हुन्छ। बिस्तारै दुवै हातलाई माथि उठाउनुहोस्, रगड्नुहोस्।